मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो? केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो।
प्रतिनिधि सभाको आजको बैठकबाट राप्रपासँगै रास्वपा पनि बाहिरिएको छ। यसभन्दा अघिका बैठक राप्रपाले बहिष्कार गर्दै आएको थियो भने रास्वपा सदनभित्रै बसेर विरोध जनाइरहेको थियो। आज पनि रास्वपा पनि बैठकबाट बाहिरिएको छ। कालो पोसाक र निलो स्कार्फमा सदन छिरेका रास्वपाले लगातार विरोध जनाउँदै प्रधानमन्त्रीको प्रश्न उत्तर स्थगित भएपछि बैठकबाट बाहिरिएको हो। रास्वपा र राप्रपाले लगातार उठेर नाराबाजी गरेपछि आज हुने भनिएको प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम पनि स्थगित भएको छ। रास्वपाका सांसदहरूले आफ्नो कुरा बोल्न पनि नपाउने र आफ्ना कुराहरूको सुनवाई पनि नभएकाले बैठक बहिष्कार गरेको प्रतिक्रिया दिएका छन्। रास्वपा र राप्रपाले नाराबाजी गर्दा प्रधानमन्त्री ओली भने हेरेको हेरे भएका थिए।
मान्य सदस्यहरू, यहाँहरूले निर्धारण गरिएको विषय निरन्तर बोलेर आइरहनु भएको छ र यहाँहरूले आज आसन ग्रहण गरेर निर्धारित कार्यसूची अन्तर्गत अगाडि बढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो विनियोजन शीर्षकमाथिको छलफल गर्नु अगाडि प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु। माननीय सदस्यहरू, संसदमा समय लिएर बोल्नुपर्छ र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आज निर्धारित छलफलमा बाट पालनाको लागि विशेष ध्यान आकर्षण गराउँदछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग मान्य सदस्यहरू, विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, यसको उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट। मान्य सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, आज
वक्ता मान्य एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक।
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे,
बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिन भन्दैन। खेलकुद मन्त्री, अब त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रीलाई।
के गर्ने त?
माइक अब हटाइदिने, अरू जे उपस्थित भएको मन्त्री
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
अनि हटाइदिने के के छ।
ल, मान्य सदस्य रामहरि खतिवडालाई।